बेबिलोनीहरूको सन्दर्भमा परमेश्वरले निम्न कुरा भन्नुहुन्छ यर्मिया 51:19 पदमा, उहाँ जो याकूबका हिस्सा हुनुहुन्छ यी ती जस्ता हुनुहुन्न, किनकि उहाँ नै आफ्नो निजी उत्तराधिकारको कुल समेत सारा थोकहरू बनाउने हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। परिस्थिति पूर्ण रूपमा परिवर्तन भएको छ। साथीहरू हो, परमेश्वरले तिमीहरूलाई दया र कृपाले हेर्नुहुन्छ जो भ्रममा पर्दै हुनुहुन्छ, किनकि उहाँलाई थाहा छ कि यदि तपाईँले यसरी निरन्तरता दिनुभयो भने तपाईँ आगो र गन्धकको कुण्डमा अनन्तकाल हुनुहुनेछ। त्यो ताल एउटा अथाह खाडल हो। तपाईँ लाखौँ लाख वर्षसम्म त्यहाँबाट उम्कन सक्नुहुने छैन, त्यो समाप्त हुने छैन। तपाईँ त्यही नै हुनुहुनेछ र त्यो कहिले अन्त्य हुने छैन। तपाईँ कहिले माथि आउन सक्नुहुने छैन अनन्तको कठिनाइबाट। एकछिन सोच्नुहोस्, अब येशूमा फर्किनुहोस्। अब हामी प्रार्थना गरौँ। पिता, यो व्यक्तिलाई फर्काएर ल्याउनुहोस्। म मेरो हृदयको गहिराईबाट तपाईँलाई पुकार्दछु। म हरेक दुष्टलाई तिनीहरूको जीवनबाट हप्काउँदछु येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन।